5, 6, 7 वर्ष चाहिँ त्यही ब्याजले हामीले चलाउँदाखेरि के अरे 1.5 लाख जस्तो कता पुगेको थियो। 17-18 हजार लाख पुगेपछि अनि त्यहाँ साथीहरूले पनि होइन अब हाम्रो यो सामूहिक सम्पत्ति त भन्छन्, खोइ यो सामूहिक सम्पत्तिले केही पनि गरे देखिँदैन भन्ने कुराहरू पनि भयो। एउटा फाल्गुनन्द भन्ने छ अरे हौ, ऊ आज चाहिँ नि के अरे माथि फक्ताङलुङमा आज चढ्ने अरे, आज हेरौँै माथि चाहिँ नि फक्ताङलुङको टाउकोमा चाहिँ नि झन्डी रोप्ने अरे भनेर गाउँमा त त्यस्तो हल्ला पो चलेको थियो।
अँ।
बिचारीले भेटेको नि त्यो बिचारी कस्तो थियो भने त्यो मान्छे छोटो छोटो, यत्रो यत्रो आँखा, आँखा पनि यत्रो यत्रो चाहिँ नि मान्छे हेर्दै डर लाग्दो पो त, खुट्टा भने सानो सानो।
ए।
तर त्यो मान्छे लुगाफाटा कस्तो लगाउने भने चिटिक्क परेकोले लुगाफाटा लगाउने। त्यति बेलाको अवस्थामा पनि त ऊ यहाँ काठमाडौँमा राणाहरूसँग अनि के अरे ऊ दाँजिन्थ्यो अरे के लुगा को राम्रो लुगा लाउने भनेर। साह्रै चाकड गर्नुपर्ने थियो नि बडा हाकिमहरूलाई त्यो बिचारी लिनुको लागि त। चाहिँ टिनको टिन घिउ खसी
होइन, किन र त्यसरी?
कस्तो कसैले नि घुस नि, अब के भन्ने थियो। शेरबहादुरको चाहिँ 20-25 जना त त्यो बुढो बुढो चाहिँ नि यस्तो कुरा गर्ने ओर्ने त्यो भातेहरू चाहिँ नि शेरबहादुरले पाल्दै लानु पर्ने, पाल्दै ल्याउनु पर्ने त्यस्ताहरू हुन्थे उसको साथमा गफ गर्ने साथीहरू।
गफ गर्ने साथीहरू।
अनि त्यहाँ चाहिँ नि के अरे अनि तिनीहरूको खाने पिउने सातो सामो सबै शेरबहादुरकै जिम्मा, अनि ती सबै भारी बोक्नेहरू। ती आइमाईहरूले मलाई साह्रै ठुलो के अरे टेवा दिए कि त्यो कुरामा नि।
अँ।
अनि ती साथीहरू पनि बाध्य भएर कहिले 300, 400, 200, 300 निकालेर भरि जम्मा गर्दाखेरि तपाईँको 4000 भएको रहेछ है। अनि त्यो 4000 भएको रहेछ। अनि उता हाम्रो चाहिँ नि डिपोजिट पहिलाको 13,000 छ,
उम्,
13,000, 14, 15, 16, 17,000 हो नि होइन।
हजुर हजुर।
अनि त्यो 17,000 चाहिँ अब हामीले यसलाई कसो गरौँ भने यासो रानीगाउँ स्याउरुम्बाले एक एक साल चाहिँ नि यसलाई ऋणमा चलाउने, एक सालमा एक एक साल चलाउने, के अरे यसको ब्याज चाहिँ हामीले सैकडा 2 राख्ने, अनि एक साल चाहिँ एक एक साल चाहिँ नि चलाउने र मङ्सिर 2 गते सौब्याज चुक्ता बुझाउने, अनि चाहिँ नि अर्को गाउँलाई जिम्मा दिने, यो खालको नीति बनाउँ भनेर मैले भने। त्यो भनेपछि अनि साथीहरूले सहयोग समर्थन गरे। अनि त्यही किसिमले हामीले त्यसलाई त्यसरी चाहिँ नि 4, 5, 6, 7 वर्ष चाहिँ त्यही ब्याजले हामीले चलाउँदाखेरि के अरे 1.5 लाख जस्तो कता पुगेको थियो।
उम्,
अनि त्यहाँबाट मैले यसो विचार गरेँ, अब यो यसले त चाँडै छिटो अलि अगाडि बढाउनु पर्ने भन्ने सोचेको थिएँ। अब रकम भन्ने छैन आफूसँग। अनि मेरो एउटा के अरे ऊ उत्तिसको बगान थियो, त्यो उत्तिस किन्ने मान्छे एउटा झापाबाट आयो है।
उम्,
त्यो उत्तिस मेरो उत्तिस नै 1,70,000मा त्यो उत्तिस लाने भयो अनि दिएँ। अनि मेरो पालो, अनि त्यो मेरो केटाहरू पनि छन्, कान्छा र यही जेठा पनि छन्, साथै छौँ।
उम्,
हौलो यो चाहिँ 1 लाख रुपियाँ चाहिँ त्यो माथि उसमा म राख्नु चाहन्छु है भनेर भनेपछि अनि हुन्छ नि भने तिनीहरूले पनि समर्थन गरे, मेरो छोराले पनि। अनि त्यहाँबाट त्यहाँ चाहिँ मेरो बुढीको नाउँमा 52,000 दर्ता गरेँ, मेरो नाउँमा 52,000 दर्ता गरेँ।
उम्,
अनि त्यहाँ चाहिँ सबै शिक्षकहरू सबैलाई चाहिँ नि बोलाएर अनि त्यहाँबाट चाहिँ नि चिया सिया खुवाएँ भने त्यहाँनिर जम्मा गरेँ। अनि मैले अब यो सम्पत्ति हामी सबैको है, यो हामी सबैको हो। यो के अरे कुनै जातिको पनि होइन, कुनै पार्टीको पनि हुँदैन, कुनै व्यक्तिको पनि हुँदैन, कुनै एकलौटी धर्मको पनि हुँदैन है। यो हामी यो 4 जात 36 वर्ण यो के अरे यासक रानीगाउँ स्याब्रुम्बा यसको करेक्ट एरिया चाहिँ यो। अनि यो चाहिँ हामीले सबैले जगेडा गर्ने र यसले चाहिँ नि हाम्रो भविष्यमा यसलाई चाहिँ हामीले यसलाई चाहिँ नि करोडको धनराशि बनाउने लक्ष्य राख्नुपर्छ भनेर साथीहरूलाई त्यसरी सम्झाएँ। बेला बेला मैले त्यो साझा सम्पत्ति सबैले गर्नुपर्छ, जगेडा गर्नुपर्छ भनेर मैले भन्दै भन्दै ल्याउँदाखेरि अनि त्यहाँबाट मेरो कान्छा छोराले त्यसै पछाडि मैले गरे पछाडि मेरो कान्छा छोराले 1 लाख रुपियाँ जोड्यो, अनि ठुलोले 1,25,000 जोड्यो। त्यहाँबाट अलिकति फड्को मार्यो है त्यो हाम्रो, अनि अलिकति फड्को मारेर 12-13 लाखमा पुग्दै गयो। अनि त्यहाँबाट साथीहरूले होइन यो अब यहाँ वित्तीय संस्थाहरूसँग यो त अलिक कम्पिटिसन जस्तो गर्नुपर्छ। त्यति बेला चाहिँ हामीले फेरि के गरेका थियौँ भने त्यो अब 2% थियो, त्यसलाई चाहिँ नि त 17%मा ल्यायौँ, घटाएर 17%मा ल्याएपछि त्यो चाहिँ नि के अरे द्वितीय संस्थाहरूसँग पनि मेल खाने भयो। तर उनीहरूको भन्दा अझै अलिकति हाम्रो सस्तो पर्ने रहेछ पनि, सजिलो पनि। अब त्यहाँ चाहिँ नि त्यो ब्याङ्कको चाहिँ अब 3-3 महिनामा बुझाउनु पर्ने ब्याज, हाम्रो त एकैचोटि एक सालमा मात्रै ब्याज बुझाउनु पर्ने।
ड्याक्कै बुझाउने,
त्यसले गर्दा त्यो पाक्दै गएको ब्याजले पनि साहुलाई नै यति ऋणीलाई नै मद्दत गर्ने भयो। अनि त्यसो हुँदा त्यो हाम्रो रुपियाँ चाहिँ त्यहाँ साहुका साथीहरूले राम्रो चलाउने भए। र अनि हाम्रो त्यहाँ 17-18 हजार लाख पुगेपछि अनि त्यहाँ साथीहरूले पनि होइन अब हाम्रो यो सामूहिक सम्पत्ति त भन्छन्, खोइ यो सामूहिक सम्पत्तिले केही पनि गरे देखिँदैन भन्ने कुराहरू पनि भयो, सुनाइमा आयो। अनि मैले यसो विचार गरेँ, अब त्यो काम पनि देखाउनु पर्छ जनतालाई। अब देखाउँदाखेरि कुन क्षेत्रमा राम्रो हुन्छ। अब मेरो चाहिँ धारणा के छ भने त्यो कोषले विशेष व्यक्तिलाई सहयोग गर्ने होइन, सामूहिक हित हुने काममा मात्रै चाहिँ नि लाउने भन्ने खालको छ।
लाउने,
अनि त्यहाँबाट यो अस्ति कोरोना पनि मचिएको अवस्था भयो। 77 सालमा हामीले त्यहाँ के निर्णय गर्यौँ भने अब यो के पाकेको ब्याजको केही अंशले के अरे यता चाहिँ निर्माण कार्य गर्दै जाने, अनि त्यहाँदेखि बाँकी पाकेर ब्याज साउमा गाभ्दै जाने भन्ने खालको छ हाम्रो नीति। अनि त्यहाँबाट चाहिँ नि अनि त्यो 78 सालमा लु अब के गर्ने त भन्दा हाम्रो यासक रानीगाउँ त्यो 3 पाटाको जम्मा चाहिँ नि 39 स्कुल, 39 स्कुलका विद्यार्थीहरूमध्ये कक्षा 2 र 3 लाई के अरे शिक्षा सामग्री वितरण गर्ने भन्ने निर्णय भयो।
दिने,
र अनि त्यहाँबाट तिनीहरूको चाहिँ नि विद्यार्थीहरूको लगत लिँदाखेरि 500 पुग्दो रहेछ, 500 त्यति बेला 500 होइन 450 पुग्दो रहेछ। अनि त्यहाँबाट अनि के दरले कसरी दिने त दिँदा भन्दा अब कमसेकम उनीहरूले पनि पाएको जस्तो होस्, दिए जस्तो पनि होस् भनेर त्यहाँ सबै शिक्षकहरूको निर्णयले अनि 6वटा कापी, 2टा पेन्सिल, अनि के अरे पेन्सिल तिखार्ने मेसिन, अनि मेट्ने रबर, अनि हातमा मिठाई, त्यो हिसाबले गर्ने भन्ने भयो। र अनि हामीले त्यो तयार गरेको थियौँ। त्यो चाहिँ नि कोरोनाले दिएन त्यो साल।
ए 77मा दिएन,
दिएन। अनि त्यसो भएकोले अनि त्यो चाहिँ पोहोर
78मा दिनुभयो।
चाहिँ गरियो।
त्यो चाहिँ यो संस्थाले गरेको, यो फाल्गुनन्द प्रतिष्ठान
यही संस्थाले प्रतिष्ठान होइन यो त, यसको नाउँ चाहिँ के छ भने महागुरु फाल्गुनन्द शालिग संरक्षण समर्थन समिति भनेर भने
के छ? ए होइन, त्यो समिति भनेको चाहिँ त्यो आफैमा संस्था हो?
आफैमा संस्थै हो।
ए फाल्गुनन्द प्रतिष्ठान अन्तर्गतको होइन यो,
प्रतिष्ठान त्यो फाल्गुनन्द के अरे शालिगसँग सम्बन्धित छ नि त।
सम्बन्धित छ कि मैले भनेको यो आफै दर्ता भएको संस्था हो फेरि फाल्टै?
अहिले दर्ता अहिलेसम्म गरिएको छैन है, गर्ने चाहिँ विचार छ हाम्रो, तर अहिले
ए होइन, मैले चाहिँ सम्झेको थिएँ फाल्गुनन्द प्रतिष्ठान अन्तर्गतको समिति हो कि भनेको, त्यसो होइन?
होइन। यो यसको यसलाई नै के गरिएको छ भने महागुरु फाल्गुनन्द शालिग
संरक्षण सम्वर्धन समिति।
संरक्षण संवर्धन समितिको कोष भनेर भनिएको छ।
हजुर हजुर।
त्यसले गर्दा प्रत्येक गुरुको कार्तिक 25 गते यो चाहिँ नि के अरे विद्यार्थीहरूलाई यसरी दिएर चाहिँ नि दिने हाम्रो निर्णय छ।
ए हजुर। अनि ल अब त्योपट्टि हामीले सक्यौँ। हजुरलाई म एउटा हिजो हामीले गफ गरेको भए हिजो
गफ गरेको होइन।
त्यो यासकमा किराँत धर्मको पहिलो भेला चाहिँ कार्यक्रम भएको पुस महिनाको 9, 10 र 11 गते हो नि होइन?
9, 10, 11 हो।
ए होइन, यहाँ पढ्नुमा चाहिँ यहाँ 8, 9, 10 भनेको छ कि, अनि के हो भनेर नि तपाईँलाई सोधेको।
8, 9, 10 भनेको छ।
यहाँ लेखनमा त्यस्तो आएको छ, तर तपाईँलाई चाहिँ 9, 10, 11 जस्तो लाग्छ?
9, 10, 11 जस्तो लाग्छ है। 9, 10, 11 जस्तो लाग्छ।
जे 3 दिन भएको हो,
3 दिन चाहिँ 3 दिनै हो, 3 दिनै हो नि।
3 दिन चाहिँ 3 दिनै हो होइन? त्यो त यो 8, 9, 10 हो कि 9, 10, 11 हो भन्ने भयो एउटा। ए हुन्छ हुन्छ।
9, 10, 9, 10, 11 हो मेरो बुझाइमा त। अब मेरो चाहिँ नि बिर्सिनु पनि सक्ने।
अनि अर्को कुरो चाहिँ त्यो ब्यानर थियो नि पछाडिपट्टि नाम, त्यो नाम चाहिँ तपाईँले भन्नुभयो किराँत धर्म तथा साहित्य उत्थान सङ्घ लेखेको थियौँ भन्नुभयो होइन? त्यो चाहिँ पूर्वाञ्चल किराँत धर्मावलम्बी एवं पञ्च कार्यकर्ताको संयुक्त सम्मेलन भनेर लेखेको थियो भन्छ नि, हो कि यो गलत हो? यो गलत पनि हुनसक्छ, तपाईँ त अब
होइन, त्यो अनि त्यो ब्यानरमा त त्यस्तो लेखेका थिएन नि, त्यो ब्यानरमा त त्यस्तो थिएन।
थिएन
तर अब चाहिँ नि के अरे त्यो सम्मेलन चाहिँ अब त्यस किसिमको हो,
त्यो सम्मेलन चाहिँ त्यस्तो हो। ब्यानरमा चाहिँ किराँत धर्म तथा साहित्य उत्थान सँगै थियो, ब्यानरमा चाहिँ के लेखेको थियो पछाडि?
त्यही हो। अहिले चाहिँ के अरे किराँत धर्म साहित्य उत्थान सङ्घ छैन हाम्रो, त्यही नै हो नि।
त्यही नै लेखेको थियो।
किराँत धर्म साहित्य उत्थान सङ्घ।
ए अब एउटा अर्को कुरो, अनि त्यतिखेर यो 7 गते यो दर्ता गर्दाखेरि सुरुमा नाम गठन भएको छ नि यो किराँत धर्मको, सुरुमा तपाईँ उपाध्यक्ष हुँदाखेरि गुरु चाहिँ अध्यक्ष हुनुभयो। जम्मा 1 1 2 1 2 3 4 5 6 7 8 9 जना, 9 जना हो
9 जना मात्रै हो।
यहाँ, 9 जनाको चाहिँ नाम छ। तपाईँ उपाध्यक्ष होइन, अनि चन्द्रकुमार शर्मा सचिव, कोषाध्यक्ष चाहिँ ब्रिजहाङपति चबेगु याङनामको होइन, अनि सदस्यमा पद्मसुन्दर लाउती यासोकको, अनि अर्का सदस्य ऐन्द्र विक्रम थामसाङ याङनामको होइन, अनि अर्को सदस्य अमर कुमार नेम्बाङ पावा सातापको, अनि अर्को सदस्य बम प्रसाद फियाक आरुबटेको। ए हिजो तपाईँले फियाक भन्नुभएको उहाँ रहेछ।
हो, फ्याक भनेको उयो बमप्रसाद
अनि अर्को सदस्यमा उदयबहादुर जबेगु याङनामको, र सदस्यहरूको छवि रमन सुवेदी थर्पुको,
हो। हो, सुवेदी। अनि उनी वीरबहादुरको ठाउँमा
के अरे छत्रमान साम्पाङ, ए उहाँको नाम चाहिँ छुटेको रहेछ यहाँ।
छत्रमान। कतिजना भए?
यहाँ त 9 जना छ, 1 2 3 4 5 6 7 8 9 10 जना रहेछ, 10 जना रहेछ।
ए 9 जना मात्रै, 10 जना। छबिरमन पनि गन्ती गर्यो।
त गऱ्यौँ, तपाईँले त्यो 26 को नाम पनि भन्दाखेरि चाहिँ 11 जना हुन्छ।
अनि 26,
26 भने नि छत्रमान साम्पाङ,
अनि 26 पनि हो नि त नि।
त्यो उहाँ गर्दाखेरि 11 जना हुन्छ।
त त्यो उसले त बहिष्कार गर्यो नि, वीरबहादुरले बहिष्कार गर्यो, उसको ठाउँमा 26 ल्याएको हो।
वीरबहादुरले बहिष्कार गरेर 26 आयो होइन। ए ल, अब हामी करिब करिब अन्तिम अन्तिममा आयौँ। अब बारेसँग के अरे वर्तमान गुरुको बारेमा अरू केही छ र हामीसँग, तपाईँसँग त्यस्तो केही अरू कुराहरू बाँकी छुटेको
अब अरू कुरा बाँकी त अब केही छैन मलाई भन्नुपर्ने त।
छैन होइन? अब म पछाडि अगाडि फर्किन्छु। महागुरुको बारेमा तपाईँले सुरुमा चाहिँ कहिले सुन्नुभयो?
गुरुलाई भेटेको
होइन, महागुरु फाल्गुनन्दको बारेमा चाहिँ सुन्नु भएको चाहिँ उहाँ त पहिला त नाम सुन्नुभयो होला।
नाम त चाहिँ नि के अरे त्यो 88 सालको 88 सालभन्दा पहिले नै उहाँको नाम त सुनेको हो कि, तर 88 सालमा त मेरो बडाबाहरू नै त्यो सम्मेलन बडाबा र त्यो शेरबहादुरहरू भएर अब सम्मेलनको आयोजना गरे होइन।
हजुर हजुर,
त्यसले गर्दा गुरुको नाउँ, महागुरुको नाउँ चाहिँ मैले त्यति बेलै थाहा पाएको।
1988मा। तपाईँले पहिलोचोटि सुन्नु भएको नै 1988मा हो?
सुनेको हो 88मा लाग्थ्यो।
हजुर, 88मा भनेपछि तपाईँ
त्यो 88 भन्दा पहिले नै गुरुको नाउँ त चलेको थियो, पहिल्यै चलेको थियो नि।
हो, त्यही भनेको मैले।
के कस्तो त्यहाँ हल्ला गाउँमा थियो भने लु एउटा फाल्गुनन्द भन्ने छ अरे हौ, ऊ आज चाहिँ नि के अरे माथि फोक्ताङलुङमा आज चढ्ने अरे, आज हेरौँ माथि चाहिँ नि फोक्ताङलुङको टाउकोमा चाहिँ नि झन्डी रोप्ने अरे भनेर गाउँमा त त्यस्तो हल्ला पो चलेको थियो। अनि
ए त्यस्तो हल्ला चलेको थियो। अनि अरू, अनि ऊ चाहिँ उहाँको बारेमा अरू केही कुरा, महागुरुको बारेमा अरू के के चलेको थियो?
गुरुको बारेमा, महागुरुको बारेमा त अब मैले गुरुलाई पहिला देख्नु पाएको त शेरबहादुरको के अरे बुढीको
भोज
काममा चाहिँ नि त्यहाँ देख्नु पाएँ।
पहिलोचोटि भेट्नु भएको थियो त्यहाँ, त्योभन्दा अगाडि चाहिँ सुन्नु मात्रै भएको थियो।
त्यहाँ पहिला चाहिँ सुनेको मात्रै हो। अब हाम्रा बडाबाहरू त गइवरी गुरुलाई भेटघाट यता त्यता त उनीहरू
बढाउ त अब 1988को उसमा सत्यधर्म मुचुल्कामा उहाँको नामै छ नि होइन?
नामै छ नि,
के उहाँको के नाम भनेर छ त्यसमा चाहिँ?
हंसराज, हंसराज
हंसराज भन्ने नै छ। शेरबहादुर लाउती हुनुहुन्छ सुब्बा होइन?
उसैको मुनिमा छ।
तपाईँहरूको गाउँबाट त उहाँ हंसराज मात्रै त होला त्यतिखेर।
होइन जानु त नि पछि त निकै गएका थिए बुढाहरू, तर खै
अनि 88मा त तपाईँ पनि जानुपर्ने हो खास त, यसो विचार गर्दा 7 वर्षको हुनुहुन्थ्यो
होइन म त खै अब केटाकेटी नै कति वर्ष थिएँ त्यति बेला, 7 वर्ष कहाँ लान्थे अनि 7 वर्षको।
तपाईँ, 7 वर्षको हुनुहुन्थ्यो।
अब त्यति बेला 7 वर्षमा त मेरो बडाबाबुकोमा म गएकै थिइनँ।
अनि तपाईँहरूकोबाट हिँड्दा कतिको टाढा हो त? त्यतिखेर त हिँडेर जाने होला कि घोडामा जाने?
माथि चाहिँ नि लौरे जाँदा 2 दिन करिब करिब लाग्थ्यो नि हामीलाई।
हजुर हजुर। ए 2 दिन? आमामा।
2 दिन त लाग्छ नि। अब एक दिनमा जोरसाल मात्रै पुगिन्छ, त्यहाँबाट भोलि चाहिँ एक दिनभरि त लाग्दैन, करिब 2 बजीतिर आधी दिनमा पुगिन्छ।
अर्को दिन त आधी दिनमा पुगिन्छ, जोरसालबाट त एक दिन लाग्दैन। जोरसाल भनेको त तल फिदिमदेखि तलतिर होइन?
फिदिमदेखि तल त्यही हो जोरसाल
हो। ए त्यता हुँदै जानु पऱ्यो तपाईँहरू जाँदा?
जाँदा त्यही बाटो पनि हो। अनि माथि तपाईँको उसबाट पनि हो के अरे कहाँ भने यम्बोङदेखि उता चाहिँ नि के माथि हाङयोकमा हुँदै पनि त्यताबाट पनि हिँडिन्थ्यो।
त्यताबाट नि गइन्छ। बाटो कुन चाहिँ छोटो हो?
बाटो त झन्डै तल चाहिँ नि के अरे जोरसालकै के अरे अलिक सजो छोटो पर्छ, तर उकालो धेरै।
जोरसालकै छोटो? ए भनेपछि पहिले तपाईँले सुन्नु त भएको होइन, तर पछि शेरबहादुर लाउतीको उहाँको श्रीमतीको भोजमा फजेमा चाहिँ महागुरुसँग तपाईँको भेट भयो, किनभने महागुरु आफै आउनुभएको थियो फजे गरिदिन होइन?
पर्छ।
शेरबहादुर लाउतीको श्रीमतीको फजेमा त महागुरु आफै आउनु भएको थियो नि होइन?
आफै आउनु भएको थियो
त्यही त, आफै आउनु भएको थियो। त्यतिखेर तपाईँको पहिलो भेट भयो, पहिलो भेट हो त्यो।
पहिला भेट भएको। अनि त्यति बेला त्यो के अरे यो प्रपन्नाचार्य पनि रहेछ त्यहाँ गुरुहरूको सङ्घमा नि, तर अब त्यति बेला चिनाचिन भएन होइन, केटाले उहाँलाई पनि
पछि भन्नुभयो होला, पछि भन्नुभयो होला होइन?
पछि भन्नुभयो नि।
पछि तपाईँ 2015 सालमा भेट हुँदा मात्रै भन्ने कुरा भयो होला।
त्यहाँ भेट हुँदाखेरि शेरबहादुर सुब्बाको घरमा चाहिँ नि मसिनो चामलको भात खाएको कुराहरू चाहिँ नि सबै कुरा गर्थ्यो के रविमा भेट हुँदा।
ए त्यतिखेर मात्रै कुरा बल्ल चिना जानुभयो।
जानुभयो। त्यो कुरा चाहिँ त्यहाँ रविमा त कुरा गरेन, तर यहाँ यहीँ पो कुरा गरेको त बनपालीमा।
ए यहाँ बनकालीमा, ए बनकालीमा पछि भेट्नु जाँदा त्यो कुरा गर्नुभयो। अनि त्यतिखेर हामी भेट भएको रहेछौँ भनेर उहाँले भन्नुभयो।
उहाँले उहाँले त्यो कुरा निकाल्नु भएन, मैले पनि निकालिनँ। अब त्यहाँ चाहिँ नि भेट भएको कुराहरू अब सबै आफूलाई प्रष्ट भइरहेको थियो होइन। अब उसलाई त्यहाँ त्यति बेला अब पिउनको काम गर्दै हुनुहुन्थ्यो, अब के परिचय गर्नु त्यति बेला भनेर होइन। हामीलाई चिया पकाएर दिनुहुन्थ्यो, उता चाहिँ नि त्यो उसको चाहिँ गुरुको टहल गर्नुहुन्थ्यो, त्यस्तो अवस्थामा थियो नि त्यहाँ पनि
अनि पहिलोचोटि भेट्दाखेरिको अनुभव एकचोटि सुनाइहेर्नुहोस् न, कस्तो रहेछ महागुरुसँग पहिलो भेट?
गुरुको। अब त्यहाँ त्यति बेला त अब केटाकेटी गुरु गुरु भन्ने मात्रै थियो नि। अब गुरुको चाहिँ नि गुरुको काम के हो, किन गुरु हो, कस्तो हो, त्यो त आफूलाई प्रष्ट रूपमा थाहा नै थिएन।
थाहै थिएन।
गुरु भन्ने कुरा चाहिँ थाहा थियो, सबैले गुरु भन्दा थाहा भयो होइन। त्यहाँबाट चाहिँ नि त्यहाँ त्यो पछिबाट फेरि अलिक पछि शेरबहादुर सुब्बाले त्यो घरमा र डेरा टन्टा बनाएर त्यहाँ राखेको अवस्थामा पनि त्यहाँ चाहिँ नि भेट भएको हो। त्यहाँ त्यति बेला त त्यो चाहिँ नि के अरे त्यो बिचारीले बेइज्जत बोलेको अवस्था नि,
ए तपाईँले पनि भेट्नु भएको त्यो बेइज्जत बोली हिँडेको?
त्यो मैले भेटेको होइन, मेरो बडाबापु त्यहाँ छँदै हुनुहुन्थ्यो।
त्यो चाहिँ हो। त्यही त, तपाईँले बिचारीलाई नि भेट्नुभयो?
त्यसले गर्दा सबै कुराहरू
हजुर।
बिचारीले भेटेको नि। त्यो बिचारी कस्तो थियो भने त्यो मान्छे छोटो छोटो, यत्रो यत्रो आँखा पनि यत्रो यत्रो चाहिँ मान्छे हेर्दै डर लाग्दो पो त, खुट्टा भने सानो सानो।
ए
तर त्यो मान्छे लुगाफाटा कस्तो लगाउने भने चिटिक्क परेको लुगाफाटा लगाउने। त्यति बेलाको अवस्थामा पनि त ऊ यहाँ काठमाडौँमा राणाहरूसँग अनि के अरे ऊ दाँजिन्थ्यो अरे के लुगा को राम्रो लुगा लाउने भनेर भन्थे।
सुब्बाको छोरो,
सुब्बाको छोरो अनि
माइलो छोरा होइन?
माइला
जेठा त के अरे ऊ के भन्छ डिट्ठा होइन,
जेठा चाहिँ के अरे अमृतबहादुर, अमृतबहादुर, जितबहादुर, माइनबहादुर अनि के अरे कान्छाको नाउँ चाहिँ माइनबहादुर अनि माइनबहादुर, ए माइनबहादुर त कान्छा हो त, जितबहादुर, लाइनबहादुर,
अमृतबहादुर होइन, अमृतबहादुर, जितबहादुर, लैनबहादुर अनि मैनबहादुर।
लाइनबहादुर अनि माइनबहादुर।
अनि
माइनबहादुर चाहिँ लाउतीको बाबु
शेर्बा के अरे कान्छा छोराको नाम मैनबहादुर, मैनबहादुरको छोरा चाहिँ के पद्मसुन्दर लाउती।
पद्मसुन्दर। र शेरबहादुरको अब कान्छीपट्टिका छोरा पनि दुई भाइ थिए, दुई भाइमा त्यो एक भाइ चाहिँ
बिचारी त त्यतिकै नाम मात्रै बिचारी उसलाई भनेको हो नि त, खास त बिचारी होइन, ऊ चाहिँ बदमास।
उही त्यो के अरे एउटा उम्मेदवार भएको नाताले मात्रै हो।
बाजे लिउँ न चिया, तातै छ
तर माथि चाहिँ नि नेम्बाङहरूले लग्यो बिचारी। अब त्यति बेला त फेरि के थियो भने साह्रै चाकड गर्नुपर्ने थियो नि बडा हाकिमहरूलाई त्यो बिचारी लिनुको लागि त चाहिँ टिनको टिन घिउ खसी
होइन? किन र त्यसरी?
कस्तो कसैले नि घुस नि, अब के भन्ने थियो
होइन, बिचारीलाई लानको लागि त्यस्तो?
बिचारी पाउनुको लागि
ए बिचारी पाउनको लागि
त बडा हाकिमको हात थियो नि त,
होइन? बिचारी भनेको चाहिँ पद हो।
पद हो नि बिचारी भनेको त, नि ठुलो पद हो त,
ए उहाँलाई त्यतिकै बिचारी भनेको होइन पो?
होइन नि, पद हो नि।
त्यो सुब्बा भने जस्तै,
सुब्बा
सुब्बा कारबारी भने जस्तै हो।
भने जस्तै त्यो अड्डा अदालतको चाहिँ नि के अरे पद हो, अड्डा अदालतको त्यो चाहिँ नि के अरे कसो
उसको काम चाहिँ के हुन्थ्यो बिचारीको काम चाहिँ?
बिचारी काम त्यहाँ चाहिँ नि के अरे अदालतमा उसको चाहिँ नि के अरे स्थान चाहिँ अदालतमा हुन्छ, मुद्दा हेर्ने अथवा त्यहाँ चाहिँ नि ऊ त अलिक निकै ठुलै पद हो नि त, ऊ त त्यहाँ चाहिँ निर्देशक एउटा चाहिँ नि अब लेख्ने पढ्नेहरू चाहिँ नि के त थुप्रै हुन्छन् होइन, ऊ त निकै ठुलो मान्छे।
त्यो मुद्दाहरूमा यसो हेरिदिने, सहयोग गर्ने।
बिचारी बिचारी डिठा र बिचारीमा कुन चाहिँ ठुलो हो त्यो मैले
दाजु चाहिँ डिठा, अमृतबहादुर डिठा हो नि।
दाजु चाहिँ डिठा हो, दाजु त डिठै हो, जागिर खाएकै हो, त्यो अर्को चाहिँ विचारी त नाउको विचारी मात्रै हो।
दाजु त अब सिस्टमले पनि सुब्बै हुनुपर्ने हो नि, सुब्बाको छोरा जेठा होइन?
सिस्टमले पनि
त्यसो भए त्यसरी दोस्रो के भन्छ पहिलोचोटि तपाईँले त्यो फजेमा भेट्नुभयो होइन, त्यतिखेर त वास्तै भएन भनौँ, बच्चै हुनुहुन्थ्यो, केटाकेटी नै हुनुहुन्थ्यो।
के अरे नै भयो वास्तै भयो।
अनि फेरि पनि त्यहीँ भेट्नुभयो अर्कोचोटि पनि, फेरि पनि महागुरुलाई त्यहीँ भेट्नुभयो?
हजुर, त्यहाँबाट पछाडि त चाहिँ नि के अरे धेरै पटक अब त्यो
हजुर,
दसैँमा टिको लाउनु त अब शेरबहादुर र हाम्रा बाहरू त जानुहुन्थ्यो नि त माथि।
माथि, हजुर,
अनि म त उनीहरूसँग बाले मलाई छोड्नु हुँदैन थियो, उहाँले बाको चाहिँ नि अब राडी सिरा यस्ता उस्ता सबै बोकेर चाहिँ नि के अरे साथ दिनुपर्ने।
बोक्दै
त्यसले गर्दाखेरि दसैँमा त गुरुलाई भेट्नु पुग्नै पर्ने
प्रत्येक दसैँ
प्रत्येक दसैँ। अब शेरबहादुरले अब चाहिँ नि के अरे जाउँ भनेपछि हाम्रो बुढो जानै पर्ने,
भने चाहिँ बडाउसँग होइन? बडाउसँग।
बडाउसँग जानुपर्ने। अनि एकचोटि शेरबहादुर त घोडामा,
त्यतिखेर त घोडामा होला नि त शेरबहादुरसँग भने त। ए तपाईँ चाहिँ हिँडेर?
अरू त हिँडेर नि, हिँडेर नि,
ए सुब्बा मात्रै घोडामा, अरू चाहिँ हिँड्दै हिँड्दै, तपाईँ चाहिँ राडी बोक्ने।
हिँडेर। म त राडी बोक्ने उता शेरबहादुरको त उता चाहिँ नि गुरुकोमा कसेली चाहिँ एक दुई भारी चाहिँ नि कसेली मात्रै छ शेरबहादुरको।
भनेपछि त थुप्रै पो जानुहुन्थ्यो कि क्या जाँदाखेरि?
अनि त्यहाँ चाहिँ के अरे 25-30 जना हुन्थ्यौँ नि त के अरे लाट।
ए
शेरबहादुरको चाहिँ 20-25 जना त त्यो बुढो बुढो चाहिँ नि यस्तो कुरा गर्ने ओर्ने त्यो भातेहरू चाहिँ नि शेरबहादुरले पाल्दै लानु पर्ने, पाल्दै ल्याउनु पर्ने त्यस्ताहरू हुन्थे उसको साथमा गफ गर्ने साथीहरू।
गफ गर्ने साथीहरू।
अनि त्यहाँ चाहिँ नि के अरे अनि तिनीहरूको खाने पिउने सातो सामान सबै शेरबहादुरकै जिम्मा, अनि ती सबै भारी बोक्नेहरू। अनि फेरि शेरबहादुरको
अनि जाने 2 दिन, आउनु 2 दिन, 4 दिन भइहाल्यो। अनि उता फेरि 1-2 दिन बस्ने होला।
बस्नु पर्यो।
भनेपछि त हप्ता 15 दिन त, हप्ता 10 दिन जाने।
अनि शेरबहादुरको फेरि त्यहाँ माथि पनि धेरै नाताहरू, एउटा के अरे साहु आसामीको नाताहरू हुँदो हो।